सम्पूर्णमा नमस्कार र सुप्रभात। म पायल छेत्री। आज हाम्रो डुवर्स दर्शन पेजको प्रस्तुति तपाईँको कविता मेरो वाचन काव्य मञ्चमा हजुरहरूलाई स्वागत जनाउन चाहन्छु। र आज हाम्रो यस 29औँ हप्ताको वाचन कार्यक्रममा मनिपुरबाट कवि आई.बी. छेत्रीज्यूले पठाउनु भएको कविता यस प्रकार छ र कविताको शीर्षक छ शहीद जवान। जान्छौ तिमी सीमामा सुरक्षा गर्न भनी दुश्मनसँग लडाइँ गर्न, दुश्मनको छाती चिर्न, आफ्नो ज्यानलाई त्यागेर। अनि दिन्छौ तिमीले बलिदान देशको निम्ति, कति आउँदो हो तिमीलाई आमा बुबा र आफन्तहरूको याद। तिमी देशको लागि शहीद भए तापनि सदा सर्वदा तिमी अमर रहन्छौ। घाम पानी बम बारुदको धुलो खाएर देश सेवामा दियौ तिमीले निरन्तरता भोकै तिर्खा सहेर। दिनरात सीमामा खडा भएर दिनदिनै दुश्मनसँग लडेर, दिनरात सीमामा खडा भएर दिनदिनै दुश्मनसँग लडेर, घर परिवारलाई त्यागेर बिछोड भएर, भुल्ने छैनौँ हामीले तिम्रो सङ्घर्षलाई, भुल्ने छैनौँ हामीले तिम्रो सङ्घर्षलाई। प्रत्येक पल तिम्रो याद रहिरहनेछ हामी माझ। हे शहीद जवान, तिमी अमर रहन्छौ। हे शहीद जवान, तिमी अमर रहन्छौ। धन्यवाद। यदि हजुरहरू पनि आफ्नो स्वरचित कविता पठाउन इच्छुक हुनुहुन्छ भने तल दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ र हाम्रो डुवर्स दर्शनको फेसबुक पेज र युट्युब च्यानललाई पनि फलो अनि सब्सक्राइब गर्न नभुलिदिनुहोला। धन्यवाद।